यो खाएको अमिलो झार यो
तपाईँहरूले खानुभएको छ यो अमिलो? युकेतिर झन् झन् जाउँ लाग्दैन नि नानी।
झन् चाहिँ लाग्दैन।
यति धेरै तपाईँहरूसँग जोडिन पाएका छौँ होइन।
तपाईँहरूसँगै अभियानमा जोडिएका साथीभाइहरू कोही कता कोही कता पुगे होइन, तपाईँहरू चाहिँ हल्लिनु भएको छैन।
हजुर हजुर। अब हामी अब मैले हिजो अस्ति पनि भने अलिक
यो टिक्नुको पछाडि अथवा रहिरहनुको पछाडि चाहिँ के छ? साँच्चै सुन्दर यहाँ एउटा सानो मिनी गार्डन छ है यहाँ। आज धेरै दिन पछाडि तपाईँहरूलाई यहाँको मिनी गार्डन देखाउनका लागि आइराखेको छु दर्शक महानुभाव। सुन्दर सुन्दर फुलहरू फुलेका छन्, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ विशेष गरेर चाहिँ राम
खाँदा हुन्छ।
र विष्णु माइजूको चाहिँ मेहनतमा चाहिँ यति बेला यो बनेको छ।
ए तपाईँ पनि
फुलहरू फुल्दैछन्। मिनी गार्डन साँच्चै सुन्दर बनाउनु भएको छ है हो।
स्मृति फुलबारी,
ओहो हजुर, स्मृति, बाफ्रे।
स्मृति फुलबारी, स्मृति फुलबारी,
ल
यो मिनी फुलबारी,
यो
यो चाहिँ
ओ के रे माटोकै हो कि क्या हो यो?
माटोकै,
ओहो
माटोकै हो यो।
ल
हामीले यो केटा केटामा खान्थ्यौँ भन्छ।
यो खाएको अमिलो झार यो
तपाईँहरूले खानुभएको छ यो अमिलो? यसले कोसा कोसा पनि फल्छ होइन।
फल्छ फल्छ, कोसा कोसा खेततिर हुन्छ विशेष गरेर होइन।
मिठो हुन्छ खाँदाखेरि।
आहा, त्यही खाँदै हुनुहुन्छ?
इतिहास
सम्झना आयो,
पहिलाको सम्झनाले खाइदिएको नि।
विगतको सम्झना आयो। ओहो, अब त छिटो छिटो झार पल्ने रहेछ होइन भाइजू?
काट्यो काट्यो गर्नुपर्ने।
ओहो,
यो वर्षायाममा चाहिँ अलिक
अब त यहाँको बोट बिरुवाहरू पनि निकै ठुल्ठुलो बनाइसक्नु भएछ नि त होइन?
अब चाहिँ
अब उक्स्यो, यतै भन्छ के भन्छ उक्स्यो भन्नु।
ओहो ल ल हेर्नुहोस् यो बगान बेलीहरू हेर्नुहोस् त, आहा कति राम्रो।
जमिनबाट निस्क्यो। अब
यहाँ त नबसौँ पनि बसौँ बसौँ, कति राम्रो छ।
बस्नु बस्नु।
आमा, यतिका मेहनत।
आज गरम पनि छ कि, आज गरम दिन छ, गर्दाखेरि यहीँ मात्रै अलिक ठिक हुन्छ
ओहो ल, अनि अझै पनि बिरुवाहरू रोप्नुहुन्छ कि यहाँ?
अब रोप्नु पर्ने छ
होइन।
अब यति
यो
नानी।
हो?
यहाँ बिरुवा भन्दा पनि फुल रोप्नु पर्ने छ।
बिरुवा रोप फुल चाहिँ हो, फुल चाहिँ
ए भनेपछि यो फुलका बिरुवाहरू चाहिँ रोप्नु अझै पनि?
फुलको बिरुवा चाहिँ रोप्नु पर्ने छ। यहाँ अलिक अलिक ठुलो बगानबेली रोप्नु पर्ने छ हौ।
यो जुन
ओहो
यो बुढो भएर होइन जान्छ नि, त्यस्तै त्यो उयो अलिकति त्यो जौ फुल थियो त्यो ठाउँमा खाली भइरहेछ, अब त्यसमा लाउनुपर्छ अर्को।
हजुर हजुर हजुर। ल ल, धेरै दिन पछाडि आयो है यो माइजूको, यो मामा र माइजूको यो मिनी गार्डनमा।
यो यतिकै सम्हालिराख्नुपर्छ नानी, अब स्याहारिराख्नुपर्छ।
हो, अहिले चाहिँ हाम्रो श्रमदान गर्नु पर्ने ठाउँ छैन रहेछ अथवा काम छैन रहेछ अहिले चाहिँ होइन?
अहिले माथि हाम्रो मौनता क्षेत्र दिदीबहिनीको काम चाहिँ अहिले छैन।
ए अहिले फुर्सदमा।
मिस्त्रीको काम भएकोले गर्दा
मिस्त्रीको काम चाहिँ अलिअलि हुँदैछ होला।
अस्ति त माइजू तपाईँ पनि युके, त्यति बेलाखेरि पानीको हाहाकारी, यो गार्डनलाई पानी प्रशस्तै हाल्नुपर्ने होइन, मामालाई एकातिर फेरि एसडिबी रोज गार्डनको जिम्मेवारी, यस्तो साह्रो परेको थियो होइन।
हजुर, हाकारी पर्ने मामालाई हजुर जिम्मेवारी। त्यतिखेर धेरै गाह्रो भयो, फुल पनि उडास लाग्दो भएछ, गार्डन पनि होइन
अनि त्यति बेला त के भन्छ अब त्यो फुस्रै भइसकेको थियो,
कहाँ ल्याउने कहाँ नल्याउने
धेरै फुस्रो, पानी पनि नभएर पनि हो। एक त अब मेहनत भन्दा पनि धेरै मान्छेहरू यताउति आएर पनि किल्च्याइदिए, त्यही भएर पनि उयो भयो, ग्रास सबै किल्च्यो।
मेहनत गर्नै भ्याइएन, हिँडे। ओ यो चाहिँ खास चाहिँ तपाईँको खास चाहिँ हेर्ने चाहिँ रहेछ यो, हिँड्ने भन्दा पनि।
हेर्ने अब टाढाबाट हेर्ने मात्रै हो, भित्र पस्यो भने त यो त धेरै यो के भन्छ यो झारहरू मर्छ नि।
हेर्ने छ, हेर्ने मात्रै,
यो तल रोज गार्डनमा पनि धेरैजना मान्छे पस्नु हुँदैन, मात्र एकजना
ब्याकग्राउन्डमा राखेर सिन बनाउने मात्रै हो यहाँ।
एकजना मात्रै।
मात्रै।
त्यो भित्र पस्न पाइँदैन नि त होइन?
हजुर, पस्नु पाइँदैन, सबै बिग्रिन्छ। रोज झन् एकदमै सेन्सिटिभ रहेछ, रोजलाई झन् जोगाउनु धेरै मिहिनेत गर्नुपर्छ।
ओ रहेछ। ओहो, किनभने त्यसलाई त सुनै नहुने रहेछ नि त होइन, रोजलाई त।
हजुर, त्यो पानीमा नि छुनु भएन, फुलमा पानी नि पराउनु भएन, त्यसले गर्दाखेरि त्यो झन् सेन्सिटिभ।
हजुर, अहिले रोज गार्डनलाई चाहिँ कसले हेर्दैछ त्यहाँनिर?
रोज गार्डन एकजना बहिनी चन्द्र बहिनी हुनुहुन्छ।
चन्द्र बहिनी, उहाँले नै अब चाहिँ त्यसलाई रेखदेख चाहिँ उहाँले नै गर्नुहुन्छ?
हजुर हजुर, एकजनाले चाहिँ त्यहाँ पुरै ढाल्नुपर्ने, चिटिक चाटक बनाउनु पर्ने उहाँले गर्नुहुन्छ भनेर विश्वासले उहाँलाई राख्नु भएको छ।
नगरले नै हो?
हजुर, नगरले
ए नगरले नै। ए नियुक्ति कहिलेदेखि रहेछ खास?
लगभग एक महिना बेसी भयो।
एक महिना बेसी भयो। ए हाम्रो यो एचडिबी
के चाहिँ
चन्द्रकला बहिनीले
रोज गार्डनमा चाहिँ चन्द्रकला बहिनीलाई चाहिँ
होइन, धेरै भयो नि।
होइन, नियुक्ति भएको एक महिना बेसी भयो।
काम त अगाडिदेखि नै गर्नुभएको थियो।
काम त उसले गर्यो नि पहिल्यैदेखि नै, एक दुई महिना त त्यहाँ त अब त्यो औषधि छिट्नु पर्यो, लाई लाग्यो होइन, धेरै कुराहरू गर्नु पर्यो।
ए नियुक्ति चाहिँ
हामीहरूले पनि गऱ्यौँ, उसले पनि, हामीहरू तिनजना, रिता बहिनी चारजना भएर पो हामी स्याहारेको पहिला चाहिँ।
हजुर, हो नि त, तपाईँले कति सघाउनु भयो त्यहाँ होइन, सिकाउनु भयो।
हजुर, अनि पछि यो चन्द्र बहिनीलाई चाहिँ यो यतिकोमा यो मान्छेले गर्छ होला भन्ने, गर्छ भन्ने आशाले उसलाई चाहिँ भनेर अनि गरेको राखेको।
अब त उहाँलाई त्यहाँको फुलहरूलाई कसरी रेखदेख गर्ने, कसरी चाहिँ नि औषधिहरू छर्किने, लाइलाई कसरी बस्न नदिने भन्ने कुरा सबै कुरा थाहा भइसक्यो।
अब यतिकै रोज गार्डन भनिसकेपछि यतिकै बचाइरहनु पर्यो, फुलाइरहनु पर्यो, बनाइरहनु पर्यो, यहाँ औषधि हालिएर छिटिरहनु पर्यो, भिटामिन हालिरहनु पर्यो, फुल्ने मल पनि लगाइरहनु पर्यो।
हो, यो फुल चाहिँ बाह्रै मासे फुलिरहेको छ,
फुलिरहेको छ, फुलिरहेको छ, कटिङ गरिराख्नुपर्छ।
कटिङ गरिराख्नुपर्छ। अस्ति धेरै पटक भइसक्यो होला कटिङ गरेको।
कटिङ दुई तिनचोटि कटिङ भइसक्यो। अनि अझै अब अलिक छोटो छोटो काटिदिनु पर्ने। अब फुलिराखेको छ, त्यो फुलिसकेपछि काटौँ भन्दा फेरि अर्को कोपिला आइहाल्छ।
आइहाल्छ।
त्यो कोपिला फुलिसकोस् भन्दा अर्को कोपिला आउँछ। त्यसले गर्दाखेरि अलिक काट्नु मिलेको छैन, अलिक अग्लो अग्लो भएको छ, त्यसलाई अलिक होचै बनाइदिनुपर्छ।
आउँछ। पक्कै पनि
कटिङ चाहिँ मामाले पनि गर्नुहुन्छ, उहाँलाई अनुभव पनि छ होइन, फुल गार्डनिङहरू अलिक जान्नुहुन्छ उहाँले, उहाँबाट सिकेर म पनि जानिसकेको छु।
मामाले नि गर्नुहुन्छ। छ छ छ। हजुर, यो पनि एचडिबी रोज गार्डन भन्दा त यो कम छैन नि, फेरि
यो सुरुमा त यो कहाँ कहाँ राम्रो यो ठाउँमा यतिको, अहिले मात्रै हामीले धेरैजनाको माया पाएका छौँ अहिले होइन।
कम्ती राम्रो थिएन होइन?
भन्छन् नि, के भन्छ अरे, यो अब मेहनतको फल मिठो हुन्छ, मेहनत गऱ्यो भने मिठो।
हजुर, पक्कै पनि।
अहिले चाहिँ सबैले दाजु नमस्कार, अनि मेहनत गऱ्यौँ होइन।
ल
मेहनत त अनि यहाँ कति मात्रै मेहनत गऱ्यो होला यहाँ। यो बगर हो, यस्तो बगरमा यसरी झार उसरी उमारेर यो यतिकै यो हामीले 4-5 दिन मात्रै भयो कटिङ गरेको थियौँ, फेरि यी यसरी भइगयो होइन।
हो हो
यो सबै कटिङ गरेर चिटिक्कै बनाउनु पर्यो होइन। त्यसले गर्दाखेरि यहाँ धेरै मेहनत छ नि। यहीँ पनि हामीले औषधि हाल्नुपर्छ, हाल्छौँ, भिटामिन यो फुल्ने मलहरू हाल्छौँ, अनि माटो हाल्छौँ।
यो
यो बगर हो होइन, माटो बोकेर ल्याएर हालेर यस्तो बनाएको हो।
हजुर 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 हजुर। भनेपछि अरू दोस्रो मान्छेलाई यहाँ यति धेरै मेहनत गएको छ भन्ने कुरा सायद थाहा नहुन सक्छ होइन, तर धेरै नै मेहनत भएको छ यसमा।
हजुर, अहिले अझै थाहा पाउन थाल्नुभयो। अहिले यस्तो ठाउँमा यस्तो बनाउनु भयो भन्ने अहिले धेरै मान्छेले थाहा भइसक्यो।
हो
धेरैले बाहिरबाट पनि फोन गरेर पनि भन्नुहुन्छ होइन, कति राम्रो बनाउनु भएको छ आफन्तहरूले मेन चाहिँ, अनि भन्नुहुन्छ।
हो हो।
अनि अब अहिले चाहिँ मिहिनेत गरे अनुसार फल मिठो पायौँ जस्तो लाग्छ।
अब धरानमा धेरै समाजसेवा गरिसक्नुभयो, आर्थिकले, भौतिकले होइन, नैतिकले, सबैले। अब चाहिँ जे गर्नु नेपालमा गरियो, धरानमा गरियो, युकेतिरै जाउँ कि जस्तो लाग्दैन भाइजू?
युकेतिर झन् झन् जाउँ लाग्दैन नि नानी, यति धेरै तपाईँहरूसँग जोडिन पाएका छौँ होइन, धेरै हामी धेरै आमाको छोराछोरी भेला भएका छौँ।
झन् चाहिँ लाग्दैन?
हामीलाई लाग्छ हामी सबै एउटै घरको जस्तो लाग्छ, अब अरूहरूलाई कस्तो लाग्छ? हामीहरूलाई, हामी दुईजना, हामी बुढाबुढीलाई चाहिँ सबै चिनाजाना भएको जति हामी एउटै हौँ जस्तो लाग्ने कि, त्यति साह्रो नजिक।
भनेपछि युकेतिर जाउँ भन्दा पनि अब यतै चाहिँ झनै बसौँ भन्ने लाग्छ त।
युके भन्ने कुरा राम्रो छ, अब केटाकेटीलाई हो होइन, सिस्टममा देश चलेको छ, सिस्टममा चलाएको छ, राम्रो छ नि युके। तर हामीहरू जस्तो पाएको मान्छे चाहिँ त्यहाँ अलिक त्यति सहज हुँदैन, किनभने हामीहरू अब काम गर्न पनि अलिक सकिँदैन, काम नगरिकन कोठा मात्र बस्न पनि सकिँदैन।
हजुर हजुर,
त्यसले गर्दाखेरि अलिकति अलिक समस्या हुन्छ।
सकिँदैन, समस्या हुन्छ।
हजुर।
त्यही भएर चाहिँ अहिले चाहिँ धरानमै बसिराख्नु भएको छ।
अब यतै जाने हो, कहिले कहिले छोराहरूसँग भेटघाट गर्ने आउने होइन, त्यो चाहिँ गर्न सकिन्छ। त्यहीँ गएर धेरै यस्तो धेरै समय बसिँदैन।
धरानमै बस्दाखेरि यी समयहरू जति जसरी पनि तपाईँहरूले बिताइराख्नु भएको छ होइन, त्यस्तो लाग्दैन नि है? अथवा हुन्छ नि मनमा एउटा त्यत्तिकै बित्यो आज, भोलि त्यत्तिकै बित्यो, यो अभियानमा गएर भन्छ नि?
यस्तो यो चाहिँ यस्तो लाग्छ, अब एकैछिनमा उज्यालो हुन्छ, एकैछिनमा रात पर्छ, भोलि एकैछिनमा आउँछ। अब हाम्रो चाहिँ अहिले चाहिँ रुटिन पनि रुटिन जस्तै भइसक्यो। अब आइतबार हाम्रो एउटा मान्छेले एउटा नियमहरू फलो गर्यो भने सजिलो जिउन सकिन्छ। हामी आइतबार चाहिँ हामी सरसफाइ गर्छौँ, लुगा कपडा धुने ओर्ने सबै कुराहरू गर्छौँ। त्यो हाम्रो एक आइतबारको दिन। अब सोमबार यहाँ चाहिँ आउँदा जुनै काम गर्दा पनि यहाँ त आउँछौँ नै आउँछौँ हामी होइन।
आउँछ, हजुर हजुर हजुर।
तर पनि सोमबार, मङ्गलबार, बुधबार चाहिँ हामी यहाँ दिउँसोभरि पनि बस्न सक्छौँ। अनि बिहिबार शुक्रबार चाहिँ हामी बिहान आउँछौँ, 11, 12, 1 बजी फर्किन्छौँ। किन बिहिबार पनि हामीले बेलुका उहाँ बढाउन पर्छ भानु चोक। शुक्रबार पनि अब सुधारबार हो, त्यसले गर्दाखेरि बिहान आउँछौँ। शनिबार श्रमबार भइगयो होइन, श्रमबार
भनेपछि यो टाइमको रुटिन बनाउनु भएको छ, कस्तो राम्रो यो।
रुटिन सजिलो। हप्ता एकैछिनमा जान्छ, अर्को हप्ता आइहाल्यो। यतिखेर अब भोलि मङ्गलबार है, भोलि मङ्गलबार आयो, बुधबार फेरि आइसक्यो, अब बिहिबार आइसक्यो।
प्रत्येक बारको चाहिँ रुटिन छ।
छ एकदमै हाम्रो चाहिँ फेरि हामी भोलि हजुर भोलि काम गर्ने, भोलि के गर्ने, कहाँ जाने, कसो गर्ने भन्ने हाम्रो बेलुका सल्लाह हुन्छ।
ओहो, ल नयाँ कुरा सिकियो तपाईँदेखि। त्यो रुटिन छ, बेलुका रुटिन बसिहाल्छ।
बेलुका भोलि अब मामा भन्नुहुन्छ, उहाँले एकदमै उहाँ मलाई लाग्छ कि उहाँ एकदमै मेहनत, सहनशील, लगनशील, सहनशील हुनुहुन्छ। त्यही भएर भोलिको कुराहरू आजै तयारी गर्नुहुन्छ। भोलि हामी कहाँ जाने, के गर्ने, कसो गर्ने भन्ने कुरा आजै तयारी गर्नुहुन्छ।
पक्कै पनि मामासँग पनि कुरा गर्छु म अलिकति होइन।
हुन्छ।
दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै यो परेवा जोडी भनेर पनि भन्छन्, चाहिँ उहाँका शुभचिन्तकहरूले उहाँहरूले निर्माण गरेको यो गार्डनमा, यो मेनै गार्डनमा यति बेला म छु र उहाँले भन्दै हुनुहुन्थ्यो, माइजूले, विष्णु वनेम हुनुहुन्छ उहाँ चाहिँ, उहाँले भन्दै हुनुहुन्थ्यो हामी प्रत्येक बार चाहिँ हाम्रो चाहिँ सेड्युल हुन्छ, रुटिन हुन्छ। त्यो रुटिनमा चाहिँ हामी आज के गर्ने, भोलि के गर्ने, कुन समयमा के गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ गरिराखेका हुन्छौँ भनेर भन्नुभएको छ दर्शकहरू। यता हुनुहुन्छ हाम्रो मामा चाहिँ। मामा नमस्कार, सेवारो।
हजुर नमस्कार। हजुर सेवाहरू।
ल भर्खरै माइजूसँग कुरा गरेँ होइन, हजुरको यो मिनी गार्डनमा यति बेला हामी छौँ होइन, यति सुन्दर छ, त्यहाँ बसिसकेपछि यति आनन्द आउँछ होइन।
हजुर हजुर हजुर
भन्छन् मान्छेले परेवा जोडीले कति राम्रा, तपाईँहरूलाई त परेवा जोडीकै संज्ञा छ होइन, यो भन्दाखेरि अन्यथा त हुँदैन नि।
हजुर उहाँहरूले सँगै हजुर होइन, उहाँहरूले अब भनिहाल्नु भयो, ठिकै छ त, त्यो पनि केही छैन, जसरी भए पनि अब उहाँहरूले चिन्नु भन्नुभयो।
होइन, मतलब राम मामा र विष्णु माइजूको गार्डनमा हामी आउँदै गर्दाखेरि कतिले त्यो पनि भन्ने रहेछन् होइन।
हो ठिकै हो
तपाईँहरूको त्यो मिलन देखेर होला होइन, तपाईँहरूको त्यो लगाव इमान्दारिता सायद देखेर होला होइन, यो अन्यथा त हुँदैन नि
हजुर हजुर त्यही हुनुपर्छ हजुर, अन्यथा हुँदैन नि, त्यही हुनुपर्छ। उहाँहरूले अब हामीलाई चाहिँ जे होस् फाइन्ड आउट गर्नुभएको भन्नु पऱ्यो।
हो।
हजुर
पक्कै पनि जे हो त्यही उहाँहरूले देख्नु भएको हो।
हजुर ठिकै हो, एकदमै फाइन्ड आउट गर्नुभएको हो। हामीमा त्यो जस्तै अब एउटा जोडीमा हुनुपर्ने एउटा गुणहरू होइन देख्नुभयो उहाँहरूले, त्यो अनि सही हो।
छ छ छ छ पक्कै पनि। त्यो हुन त अब मैले तपाईँ र माइजूसँगै बसेर कुरा पनि गरेको छु होइन, तपाईँहरूको बिचमा चाहिँ मिलन यति राम्रो होइन, को रिसाउनुहुन्छ को अलिकति चाहिँ रिसाउनुहुन्न भन्ने कुरा पनि हामीले भनेका छौँ।
र ज्यू हो हजुर
किनभने त्यो हजुरहरूको मिलन भएर मिलनको चाहिँ त्यो देखेर चाहिँ हामीले त्यो प्रश्न पनि गरेका छौँ होइन।
हजुर
यो तपाईँकै पार्क नजिकै विगतमा यो ठाउँ भनेको त बालुवा के भन्छ बगर थियो, यो बगर
बालुवा हजुर बगर बगर बगर
यो पृष्ठभूमिमा चाहिँ एउटा पार्क बनाउने अथवा गार्डन बनाउने एउटा मनसाय राख्नुभयो, आज सफल भयो जस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर हजुर, सफल 2 वर्ष भयो, सफल भयो, यतिकै सफल भएकै भन्नुपर्छ, सफल भयो। अब अहिले त पक्कैको यो के भन्छ यो बोट बिरुवाहरू यो बगैँचादेखि लिएर यता फुलबारी होइन सबै एकदमै रमणीय नै छ जस्तो लाग्छ। यहाँ यो ठाउँमा चाहिँ अब यतिकै होला, यहाँभन्दा रमणीय हुँदैन होइन, एकदमै यो चाहिँ यतिको चाहिँ उच्चतम भन्छु म चाहिँ।
हुँदैन। हो, यो तारजालीदेखि माथि एउटा दिनमा हजारौँ भिजिटरहरू हिँड्नुहुन्छ होइन?
हजुर हो,
कतिले म भनेको कुरा कानले सुन्छ के अरे यो विदेश हो कि के हो भन्ने खालको त्यो छनक आउँदो रहेछ क्या। यो हजुरले बनाएको यो चाहिँ मिनी गार्डन हेरेर त्यो छनक आउँदो रहेछ होइन?
हजुर हो हो एकदम हजुर।
कस्तो लाग्छ त्यो त्यसरी उहाँहरूले भन्दाखेरि?
यो हामीले के गरेको छौँ भने उहाँहरूको मनमा एउटा गाढा होइन प्रभाव हामीले पारेको छौँ, पार्न सकिएछ जस्तो लाग्छ कि, खुसी लाग्छ क्या, प्रभाव पारेकै हो नि त। जस्तै यहाँनिर अब कतिले यहाँनिर अब धेरै जस्तोले, थोरैले मात्रै चिन्नुहुन्न, फेरि थोरैले चाहिँ यो
मेहनत पनि गरेको हुँदैन, मेहनत नगरेको मान्छेले चिन्दैन पनि होइन?
चिन्दैन पनि। हजुर
दुःख नगरेको मान्छेले चिन्दैन पनि।
हजुर। अनि अब पहिले पहिले अब यस्तो पनि छ फेरि यो गार्डनहरू के हो भन्ने कुरो होइन, के एउटा वातावरणीय हिसाबमा होइन कस्तो हुनुपर्छ यो ठाउँहरू होइन, त्यस्तो भन्नेहरू चाहिँ तपाईँको कतिलाई थाहा हुन्न नि त। जस्तै अब हामी हाम्रो समाजमा देखेको जानेको कम्ती हुनुहुन्छ। अब कतिले चाहिँ यहाँ के पनि भन्नुभएको छ भने, अनि यहाँ त बरु एक सर भैँसी चराउँदा हुँदैन, बाख्रा बाँधेर चराउँदा हुँदैन भन्नुभएको छ के।
है
अब यहाँ बाख्रा बाँधेर अनि कहाँ भैँसीले त बिरुवा खाइहाल्छ भन्दा पगा भन्छ नि त अब होइन, पगा लगाएर छोडिदिनु हुँदैन भन्नुहुन्छ कि।
हो हो पगा
त्यो चाहिँ कस्तो भनेदेखि उहाँहरूले चाहिँ अब नदेखेको नबुझेको हो, त्यस्तो सोचकोहरू पनि आउनुहुन्छ भनेदेखि यहाँनिर एकदमै उत्कृष्ट उहाँहरू एकदम सभ्य मान्छेहरू पनि आउनुहुन्छ, तर एकदम थोरै सभ्य मान्छेहरू चाहिँ त्यसो चेतना खाइसकेको मान्छेहरू र देखिसक्नु भएकोहरू त्यस्तो आउनुहुन्छ।
चेतन भएको मान्छे। हजुर हजुर,
उहाँले त्यसले त्यस्तोहरूलाई चाहिँ तपाईँले देख्नुभयो होला होइन, हो यो विदेश जस्तो भएछ भन्ने होइन, तर विदेश जस्तो भएछ होइन। अब यो हामीले चाहिँ स्वदेशमै बनाएर फेरि विदेशीलाई चाहिँ हामीले आकर्षण गर्ने खालको चाहिँ हामी बनाउन सक्नुपर्छ। हाम्रो सोच चाहिँ त्यो हो क्या खास।
हो हो, सही सही सही।
हजुर होइन,
अब दुई दुई वर्ष तपाईँहरूसँगै अभियानमा जोडिएका साथीभाइहरू कोही कता कोही कता पुगे होइन, तपाईँहरू चाहिँ हल्लिनु भएको छैन।
हजुर हजुर। अब हामी अब मैले हिजो अस्ति पनि भने अलिकति
यो टिक्नुको पछाडि अथवा रहिरहनुको पछाडि चाहिँ के छ?
यस्तो हामीले चाहिँ कस्तो लाग्छ भने रहिरहनु पर्छ नि त। यसको पछाडि चाहिँ अब के छ भने एउटा दूरदर्शी भिजन होइन, के भन्छ राष्ट्रको लागि, जनताको लागि र समाजको लागि, व्यक्तिको लागि दूरदर्शी भिजन, एकदमै दूरदर्शी भिजन भएको चाहिँ हाम्रो मेयर सर आउनुभयो, हामीले पत्ता लगायौँ होइन।
हजुर हजुर,
त्यो भएर हामीले जसले जे सक्छ त्यही तरिकाले जति सक्छ त्यति नै चाहिँ हामीले चाहिँ देशको लागि, समाजको लागि होइन, समाजको चेतनाको लागि, उदाहरणको लागि हामीले चाहिँ मद्दत गर्ने हो नि त। त्यो भएर हामीले यो के भन्छ अब यो धेरै अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि धेरैजना आउने श्रमदाताहरू अहिले छैन भन्ने, अब पहिलेको जस्तो छैन भन्ने छ। त्यो चाहिँ अब कस्तो पनि भएको छ भने यहाँ धेरै कुरोहरू चाहिँ एकैचोटि थपिएको छ क्या, थापिएको छ क्या। जस्तै यहाँ अब क्षेत्रहरू पनि माउन्ट क्षेत्र, अनि सबैभन्दा चाहिँ अब यो मसिनो मसिनो श्रम गर्ने ठाउँहरूमा नहुनुको अर्थ चाहिँ के छ भने यो पारुहाङ सुम्निमा भन्ने छ नि, त्यो चाहिँ एउटा विशाल एउटा योजना त्यहाँ आएको छ होइन। त्यसले गर्दाखेरि पनि अलिकति मान्छेलाई यताउता भएको हुनाले एकै ठाउँ नभएको हो। नभए श्रमदाताहरू हुनुहुन्छ नि अब, किनभने आर्थिक दाताहरू करोडौँको हुनुहुन्छ होइन, थियो र अझै आउँदै हुनुहुन्छ होइन।
हुनुहुन्छ।
अनि श्रमदाताहरू पनि अब शनिबार हेर्नु हो भने हुन्छ उत्तिकै। अनि त्यसले गर्दाखेरि त्यो कसैले चाहिँ श्रमदाताहरू अलिकति तितरबितर भए भन्नेहरू पनि सुनिन्छ, तर
त्यो भएको छैन। त्यो
पक्का त्यो होइन, यस्तो पक्का भएको छैन। पक्कै मनले गर्ने श्रमदाताहरू चाहिँ त्यो अलिकति हल्लिनु भएको छैन जस्तो लाग्छ मलाई चाहिँ है। अब कतिलाई चाहिँ अब के छ भनेदेखि मेयर सरले चाहिँ होइन, हाम्रो मेयरले चाहिँ केही दिन्छ कि भनेर आउनुभएको थियो होला र त्यस्तो कुरा गर्नुहुन्छ कि जस्तो पनि लाग्छ क्या मलाई चाहिँ।
आशा
आशा तर अब के दिनुहुन्छ उहाँ त अब देश बनाऊ होइन, सबैले श्रम गरौँ भन्ने अब उहाँ भिजनमा अघि बढेको के अरे मेयर हुनुहुन्छ नि त। त्यसले गर्दाखेरि हामी चाहिँ नहल्लिएको कारण चाहिँ किन हल्लिनु र होइन, हल्लिने कुरै भएन नि, किनभने हाम्रो चाहिँ अब यता साथ त दिनैपर्छ नि।
उहाँलाई अझै साथ दिनुपर्छ हामीले। यसको मतलब
रियल मैले त यही पनि भन्छु कि रियल
कहिलेसम्म साथ दिनुपर्छ मामा?
अब उहाँको कार्यकालभरि त साथ दिनु नै पर्छ। उहाँले अब उहाँको केही अब सोचहरू चेन्ज होइन, उहाँको व्यवहारहरू चेन्ज भएन भने त दिनु पर्यो, कार्यकालभरि नै दिनुपर्छ होइन।
दिनु पर्यो।
हजुर, त्यस्तो
जबसम्म उहाँले जनताप्रतिको एउटा जसरी अहिले त्यो अगाडि बढाइराख्नु भएको छ, त्यो जबसम्म चेन्ज हुँदैन होइन, यही रफ्तारमा जान्छ, तबसम्म हामीले साथ दिनै राख्नुपर्छ कार्यकालभरि।
हो। हो, दिनु राख्नुपर्छ, कार्यकालभरि साथ दिनु नै पर्छ नि त उहाँलाई त। त्यो किनभने उहाँलाई दिएर साथ दिने हो, के भन्छ उपलब्धि हामीले लिने हो नि त, त्यो छ नि त।
हो
उहाँको त उहाँले त बाटो देखाउनु मात्रै भएको हो। अनि धेरै कुरोहरू त्यस्तो छ, त्यसले गर्दाखेरि हामीले त साथ दिइ नै रहने हाम्रो चाहिँ एउटा अठोटै छ र हामी सबैले अठोट गर्नु पनि पर्छ सबैले।
हजुर हजुर हजुर, हो हो, पक्कै पनि पक्कै पनि। अथवा बाधा व्यवधानहरू पनि बेला बेलुकामा बेला बेलातिर आएको हामी सुन्छौँ होइन।
हजुर
अस्ति नै पनि अब 20 नम्बरमा पनि त्यो खालको एउटा चाहिँ नै भयो होइन।
हजुर
अस्तिको पल्ट पनि झन्डै यही शनिबार पनि अभियानै रोक्ने हो कि भन्ने खालको कुरा पनि कहीँ कतै सुन्यो, तर त्यो वास्तवमा होइन भन्ने खालको पुष्ट्याइ पनि भयो होइन।
हजुर। दुईवटा कुरा छ त्यहाँनिर। एउटा चाहिँ अब श्रमदान रोक्ने भन्ने कुरा आयो भने अब श्रमदाताहरूले कसले रोकेको होइन, उसलाई क्वेसन गरि नै हाल्छ होइन। तर अब अर्को कुरो क्वेसन मात्र होइन, उहाँको अब यस्तो पनि अब सुनियो यहाँ अब हल्ला मात्रै होला कि, खास हल्ला मात्रै होला, रोक्ने भन्ने हल्ला होला, अनि फेरि त्यसैमा रोकिहाल्यो भने चाहिँ अब यो कसले रोकेको सायद भर्खरै अब केही कुराहरू भएको थियो नि त हाम्रो वडा अध्यक्षहरूसँग, अनि वडा अध्यक्षको घर गएर घेर्ने भन्ने कुरो पनि सुनियो।
हजुर।
तर श्रमदाताहरूले त त्यो पनि भनेको रहेछ क्या, खसाखुसु कता कता सुनियो क्या, मेयरलाई चाहिँ अब नमुछ्ने, घर पठाउने, उहाँलाई अब श्रमदान गर्नु दिएन भने त मेयर यहाँ नबस्यो भने उहाँ अब आफ्नो अफिसमा या त कता आफ्नो घरमा या त अफिसमा जानुहुन्छ होइन। त्यस पछाडि खुसरुकै सल्लाह गरेको रहेछ क्या
ए तर त्यो
वडा अध्यक्षलाई चाहिँ क्वेसन गर्नु, घरै घेर्ने भन्ने के, तर होइन त्यो अफवाह मात्रै हो।
तर वडाध्यक्षज्यूले नै कोही कसै मार्फत हामीलाई भन्नुभयो होइन, उहाँले चाहिँ त्यो उहाँले गर्नुभएको होइन अथवा त्यो चाहिँ अफवाह हो होइन, कोही कसैले अफवाह फैलाएको भन्ने खालको कुरा आयो।
हजुर ठिकै होला, अफवाह होला, तर साँचो हो भने त आक्रोशित भइहाल्छ नि त श्रमदाताहरू त।
त्यो हुनु पनि हुँदैन त्यो, किन
त्यो हुँदैन थियो, यदि भइहाले त फेरि आक्रोशित हुन्छ नि त श्रमदाताहरू त, अब घर घेर्न त गइहाल्छ नि त नि, अब कसले गरेको उसको त्यस्तै हो। वडा अध्यक्षलाई भनेको मात्रै होइन, कसले गरेको थियो त्यसकोमा त जान्छ नि त श्रमदाताहरू। अनि तपाईँले यहाँ तपाईँहरूले देख्नु भएन होला, अब कुरा बाहिर जान्छ होइन, यहाँनिर चाहिँ पक्का लठीसठी लिएर आएको थियो क्या कति त श्रमदाताहरू, हामीलाई रोक्ने अरे भन्दै, अनि तिनीहरू त आकर्षित भएर जान्छ नि त।
है
श्रम रोक्ने भनेको विकास रोक्नु हो नि त होइन, बुझेकाहरूले त त्यो पनि भन्दै थियो, तर त्यो होइन, अफवाह के भन्छ फैलाइदियो, गर्नु नहुने कुरोहरू हो तिनीहरूमा।
अफवाह हो त्यो, त्यो गर्नु हुँदैन। त्यो सम्पूर्ण हाम्रा जनप्रतिनिधिहरू एक आपसमा मिलेर नगरको विकास गर्नुपर्छ।
हो हो
हामी जनता पनि एक ठाउँमा उभिएर चाहिँ एकजुट भएर नगरको विकास गर्नुपर्छ।
हो हो
हामी सबै, म तपाईँ सबै नै हामी त्यो चाहन्छौँ होइन।
चाहन्छौँ,
अहिलेसम्म अब भइ पनि राखेको छ होइन।
भइराखेको छ। हजुर
अब वर्षौँमा हुने कामहरू चाहिँ अहिले 2 वर्षमा ठुलो उपलब्धि पनि देखिएको छ होइन।
हजुर,
बिचमा अब हिँड्दै जाँदा बाधा व्यवधान सबैलाई नै आउन सक्छ, त्यसलाई स्वाभाविक पनि मान्नुपर्छ होला।
ठिक हो। बाधा व्यवधान आउँछ नै। त्यो कस्तो भने पहिलेदेखि नै अब हामी कस्तो ठाउँमा साधारण एउटा उदाहरणको लागि तपाईँ हामीसँग बानी अब कस्तो बसेको छ नि त पहिले, जस्तै कसैले बाटोमा निस्किनु साथ फ्याटै थुक्ने, उसैको पछाडिको मान्छेले फ्याटै टेक्छ, चप्पलले शिर नगाउँछ त्यही थुकले होइन, ख्वाक गरेर थुक्ने, अनि फेरि अब मान्छेलाई उयो नै गर्ने। अब एउटा उदाहरण म भन्छु तपाईँको, यो गाडीमा जब टेम्पोमा या त कुनै पनि सवारी साधन मोटर बाइकमा चढिसकेपछि ट्याङ्की त्यहाँ सिटी लाउनै पर्ने होइन, त्यस्तो खालको बानी छौँ नि त हामी। त्यसले गर्दाखेरि त्यो सत्य कुराबाट चाहिँ सही तरिकाले चाहिँ होइन, दिगो विकासको लागि, दिगो समाज, सभ्य समाजको लागि गर्ने कुरोहरू त हामीलाई पस्दैन नि त। त्यो कारणले गर्दा बाधा व्यवधानहरू हुन सकेको। र अब अरू अब ठुलो कुराहरूमा चाहिँ अब त्यो विभिन्न कुरोको त्यो के भन्छ संविधानहरू भयो, कानुनहरू, त्यस्तो नियमहरू होइन, यिनीहरू पनि अब केही गलत होला, त्यो चाहिँ अब माथिकै कुरा पर्यो होइन। त्यसले गर्दा पनि बाधा व्यवधानहरू त्यो बानी परेकोले गर्दाखेरि होइन के हुन्छ र बाधा व्यवधान आउँछ, त्यसलाई चाहिँ फुकाउँदै जाने हो, त्यस्तै हो। अब फुकाइराख्नु भएको छ हाम्रो मेयर सरले। र सयौँ काम, अब त हजारौँ पुग्यो होला हौ काम पनि उहाँको, के सयौँ मात्रै, थुप्रो कामहरू राम्रो छ नि त उहाँ, त्यो हामीले प्रत्यक्ष देख्न सकिन्छ नि, थुप्रो कुरोहरू छ क्या, त्यस्तो छ। र अब विदेश जस्तो भन्छ के अरे होइन, हामीलाई मनपर्ने कुरो पनि विदेशी नै राम्रो भन्ने होइन, यस्तो बानी चलन छ नि त। देशमा उत्पादन, देशको विकास, समाजको विकास होइन, सभ्य समाज हामीले देखेको छैनौँ कि लगभग, किनभने विदेशको चाहिँ राम्रो भनेको छौँ नि त हामीले।
हो हो हो,
त्यसले गर्दा त्यो विदेशमा कसरी गरेको छ, कस्तो मेहनत गरेको छ भन्ने कुरोहरू चाहिँ बुझेको छैन हामी, विदेशमा चाहिँ देख्छौँ कि त्यस्तै भइरहेछ क्या अहिले।
त्यो बुझेको छैनौँ हामीले, खालि विदेश मात्रै देख्छौँ हामी। पक्कै पनि, पक्कै हुन्छ मामा, धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, हजुर हजुर,
हजुरसँग पनि धेरै दिन पछाडि
बसेर गफ गरौँ ल।
माइजू र मामासँग कुराकानी गर्ने प्रयास मेरो थियो र आज त्यो पुरा पनि भएको छ। दर्शक महानुभाव, मिनी गार्डन तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै नै यो मेहनतमा उहाँहरूले चाहिँ यो निर्माण गर्नुभएको दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ।